आज म यहाँहरू समक्ष मथुरा गाउँको बारेमा छोटो भिडियो लिएर आएको छु। यो मथुरा गाउँ यो पाँकुरी गाउँभित्रै पर्ने एउटा सानो टोल जस्तो हो। यो पाँकुरी गाउँदेखि पूर्वतर्फ रहेको एउटा गाउँ हो, जहाँ जम्मा चारवटा घर मात्रै रहेको छ। तैपनि त्यो ठाउँमा चाहिँ एकदम राम्रो खेतीयोग्य जमिन भएको र सुन्दर शान्त एउटा चाहिँ जङ्गलको किनारमा बसेको बस्ती भएको कारणले म यो गाउँ मेरो आफ्नै गाउँठाउँ भएको र पहिला मैले पाँकुरी गाउँमा समेट्दाखेरि त्यो गाउँलाई चाहिँ समेट्न नसकेको कारणले आज छुट्टै मथुरा गाउँको भिडियो लिएर आइरहेको छु। यति बेला यहाँहरूले जुन देख्नुभयो पाँकुरी गाउँदेखि सर र म चाहिँ ड्रोन फर्काउँदैछु उतातर्फ। यो रोड देख्न सक्नुहुन्छ, यो चाहिँ चितिचोर हुँदै यो चाहिँ हर्रेबर्रे चक्ला जाने रोड हो। यो तलपट्टि खेत देख्न सक्नुहुन्छ, यो चालिसेको एरिया हो, यो तलपट्टि खेत भएको भने त्योभन्दा पारी चाहिँ मथुरा पर्छ, जुन घरहरू यहाँहरूले देखिरहनु भएको छ मथुराको। बिस्तारै म यहाँहरूलाई सबै भिडियो देखाउँछु। यो यहीँनिर मथुराको आसपासको क्षेत्रमा एउटा मन्दिर पनि रहेको छ, सुपाको मन्दिर। तपाईँले दायाँतर्फ अलिअलि हाइड गरेको यहाँ चाहिँ रुखको निर तलपट्टि यो बाटोको माथिपट्टि देख्नुभयो होला सायद। भने अब यो क्रमशः म मथुरा गाउँतर्फ अगाडि बढ्न गइरहेको छु। यो यहाँनिर हाम्रै पाँकुरी गाउँकै पसल गर्ने हरि प्रसाद घरती मेरो चाहिँ साथीको बुवा, उहाँको घर यो हो। पहिला चाहिँ यहाँ बस्नुहुन्थ्यो भने अहिले त्यस्तो बसाइ त छैन, तर गोठ अझै पनि त्यहीँ रहेको छ। त्योभन्दा तल यो मकै बारी देख्न सक्नुहुन्छ। यति बेला मकैको एकदमै सिजन रहेको र एकदम हरियाली मकै रहेको यहाँनिर देख्न सकिन्छ। र योभन्दा अलिकति माथि हाम्रो बनिलाल बुढा ज्यूको घर रहेको छ यहाँनिर। यो घर पनि घर साथमा चाहिँ गोठ। यो ठाउँ चाहिँ बाख्रा पालनको लागि अति नै एकदम बेस्ट ठाउँ हो यो भनेको। त्योभन्दा अलिकति माथि हाम्रो मैते घरती मामाको घर छ यहाँनिर। यो जङ्गलको नजिक रहेको कारणले बाख्रा पालन, त्यसपछि गाईहरू पनि पाल्नुहुन्छ यो ठाउँमा, कुखुराहरू पनि पालन गर्नुभएको छ। भने यहाँ तलपट्टि चाहिँ खेत देखिएको छ। यो बारी नै हो खेतभन्दा पनि। यहाँनिर हाम्रो किरण मामाको तलपट्टि चाहिँ यो मकैबारी र गोठ देख्न सकिन्छ। पहिला उहाँहरू बस्नुहुन्थ्यो भने अहिले माथिपट्टि डाँडामा बस्नुहुन्छ। यो अग्लो थुमको देखि तलैसम्म चाहिँ यो सबै नम्बरी जमिन नै हो यो। यो ठाउँमा बिजुली चाहिँ गएको छ सबैको घरमा नै। अब नेटवर्क भने कुनै कुनै ठाउँमा चाहिँ टिप्दैन यो तल खाल्टातिर गएपछि। बाटो भने वारीको गाउँमा चाहिँ घुमेर गएको छ एउटा कच्ची बाटो। पारी त अब रोडले नै छोएको छ, त्यति समस्या छैन। पढ्न पाँकुरी गाउँमै आउनुहुन्छ सबै, नजिकै पर्छ। पाँकुरी गाउँबाट लगभग 20-22 मिनट जतिमा चाहिँ पुगिन्छ होला यो ठाउँमा। र यो डाँडाको सबैभन्दा यता थुमकोनिरको मैले अघि भनेको बनिलालज्यू र माथिको मैते मामाको घर दुईवटा, र हो यहाँनिर हिराबहादुर घरती मामा हुनुहुन्छ। यहाँनिर को यो डाँडोको घर, यो तिनवटा घर भयो। र यो सँगै यो डाँडोमा पनि यति राम्रो खेती भएको छ यहाँनिर। त्यसपछि मथुराको गाउँ त्यति धेरै बाक्लो बस्ती त होइन, तर पनि खेती राम्रो गर्नुभएको छ, फराकिलो छ। गाउँको जङ्गलको नजिक भएको गाउँ चाहिँ निकै पशुपालनको लागि एकदमै उत्कृष्ट भएर नै होला सायद उहाँहरूले त्यसरी यो गाउँठाउँमा मजाले बस्नु भएको छ, आफ्नो जीविकोपार्जन गर्नुभएको छ, कुखुरा पाल्नु भएको छ लोकल। योभन्दा यो डाँडोदेखि अलिकति उता चाहिँ हाम्रो किरण मामाको घर देख्न सक्छौँ। किरण मामाको घर पनि उहाँले पनि आफ्नो जीविकोपार्जन खेती किसानी कृषि गरेरै बिताइराख्नु भएको छ। उहाँ पूर्व जनमुक्ति सेनाको मतलब त्यति बेलाको लडाकु पनि हुनुहुन्थ्यो उहाँ। अहिले भने अब सेना समायोजनपछि विभिन्न कष्ट भयो भनेर फेरि त्यहाँबाट छोडेर चाहिँ आफ्नो गृहस्थ जीवनतिर गाउँघरमै बिताइरहनु भएको छ। उहाँ पनि एकदम जुझारु हुनुहुन्छ। यो सर माथिपट्टि हेर्दाखेरि यो हाम्रो देउराली तर्फको जङ्गल हो यो। र यहाँनिर योभन्दा तलपट्टि जङ्गलमा नि एउटा बुटेनी भन्ने ठाउँ छ। त्यो बुटेनीमा पनि यो खोला पारी पनि नम्बरी जग्गा यो पारी देख्न सक्नुहुन्छ।
नम्बरी जग्गा नै रहेको ठाउँ हो यो। अब भने म यो गाउँको लगभग छोट्याउन चाहन्छु। यति नै हो मथुरा गाउँ, धेरै छैन मथुरा गाउँ। कस्तो लाग्यो भिडियो यहाँहरूले जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद छ यहाँलाई भिडियोमा आइदिनु भएकोमा। साथीहरूमा सेयर गर्नुहोला। मेरो युट्युब च्यानल होमराज प्रदीपलाई सब्सक्राइब गर्नुहोला।